फागुन 10 गते पोखरामा तालिम गरिरहेको ब्यारेकभित्र झुन्डिएकी सशस्त्र प्रहरीकी इन्सपेक्टर सन्तोषी महतको मृत्यु प्रकरणमा नयाँ तथ्य खुलासा भएको छ। परिवारको जाहेरीको आधारमा सशस्त्रकै इन्सपेक्टर विवेक जोशी पक्राउ परे पनि संगठनकै अर्का पुरुषसँगको अन्तरङ्ग सम्बन्धको फ्याक्टरले घटना निम्तिएको अनुसन्धानबाट खुलेको हो। तालिम दिने काममा खटिएका सशस्त्रकै हवलदार रमेश शाहीसँग सन्तोषीको 3 वर्षदेखि घनिष्ठ मित्रता रहेको एसएमएसहरूबाट पुष्टि भएको छ। त्रिपक्षीय प्रेम सम्बन्ध जेलिन पुग्दा सन्तोषीले आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। इन्सपेक्टर सन्तोषी 2 वर्षदेखि अर्का इन्सपेक्टर विवेकसँग प्रेममा थिइन्, तर सन्तोषीले हवलदार रमेश शाहीसँग समेत सम्बन्ध राखेको खुलेपछि उत्पन्न भएको तनावको कारण उक्त अप्रिय घटना घटेको खुल्न आएको छ। स्रोत भन्छ, प्रजातन्त्र दिवसका दिन सार्वजनिक बिदा भएकोले उनी बिदाको अरू दिनमा झैं आउट गएकी थिइन्। त्यो दिन पोखराको लेक साइडमा ती हवलदारसँग बसेको देखिन्छ। यसैबीच अलिअलि सुईको पाएका इन्सपेक्टर विवेक तनहुँबाट काजमा पोखरा आएको र विभिन्न माध्यमबाट प्रेमिकाको गतिविधि फलो गरिरहेको समेत पत्ता लागेको छ। त्यसको 2 दिनपछि 9 गते शुक्रबार बेलुकी सन्तोषी पुनः इन्सपेक्टर विवेकलाई भेट्न भन्दै लामपाट स्थित तालिम केन्द्रबाट बाहिर निस्किएकी थिइन्। खानपिन र गफगाफपछि निदाएको अवस्थामा मध्यराति 1 बजे सन्तोषीलाई भने उनी हवलदारको मेसेज आएको र त्यो देखेर मर्माहत बन्न पुगेको विवेकले बयानमा भनेका छन्। दिनभरको थकाई र खानपिनपछि लेकसाइडको होटल कोठामा निदाएकी प्रेमिकाको मोबाइलमा परपुरुषको आपत्तिजनक म्यासेज देखेपछि विवेकको आशंका सत्य साबित भएको र सोही विषयमा बिहान झगडा परेको देखिन्छ। जे जस्तो गरे पनि अब गल्ती गर्दिनन् भने विवाह नै गर्छु भन्ने सोचमा रहेका जोशीले त्यसपछि साथीहरूलाई फोन गरेर सन्तोषीलाई सम्झाइदिन आग्रह गरेको सम्म भेटिएको छ, स्रोतले खुलायो। भोलिपल्ट इन्सपेक्टर विवेकले हवलदार अर्थात् गुरुबा शाहीलाई बोलाएर हप्काउँदै सन्तोषीकै अघिल्तिर 2-4 पटक झापु समेत हानेका थिए। प्रेमिकालाई पनि आइन्दा नचाहिँदो सम्बन्ध नराख्ने भन्दै उनले झपारेको पाइन्छ। लगतै सन्तोषी शनिबार दिउँसो ब्यारेकमा फर्किन्, जहाँ तालिम केन्द्रको वार्षिकोत्सव चलिरहेको थियो। सन्तोषीसँगको सम्बन्ध रहेका हवलदार पनि त्यही कार्यरत भएकोले धेरैतिरबाट असहज महसुस गर्दै सन्तोषीले मध्यरातमा गलत निर्णय गरेको हुन सक्ने प्रहरीको अनुमान छ। शनिबार मध्याह्न लेकसाइडको होटेलमा भएको घटनाबारे स्रोत भन्छ, इन्सपेक्टर विवेकले बदमास भन्दै हवलदारलाई 2-4 पटक चट्कन हानेको रहेछ। प्रेमिका महत पनि विवेकसँग अब त्यस्तो नगर्ने कसम खाँदै तालिम केन्द्र फर्केकी थिइन्। जवानबाट सेवा प्रवेश गरेर असही हुँदै इन्सपेक्टरमा नाम निकालेकी उनी ज्यादै सङ्घर्षशील र प्रतिभावान थिइन्। तर दुखद कुरा, निधनपछिको अनुसन्धान पश्चात उनलाई इन्सपेक्टरको मौखिक परीक्षामा अन्तर्वार्ता लिने एआइजीहरू नै छक्क परेका छन्।